जय मसीह। आज 6 सेप्टेम्बर 2025, तदनुसार 21 भदौ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दृष्टिको उपहार। आज हामी परमेश्वरको वचन प्रेरित 9:1 देखि 17 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले प्रेरित 9:8लाई जोड दिनुभएको छ। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीका गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर जेरुसलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटेर तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। 8। तब साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हातमा समाति डोराएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु, हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले जेरुसलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरै जनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। माथिल्लो कोठाको उपासनामा अङ्गदाता हुनुको आशिषको बारेमा पढिसकेपछि म एक अङ्ग प्राप्तकर्ताको रूपमा मेरो अनुभवलाई बाँडचुँड गर्न प्रेरित भएँ। मेरो 20 वर्षको अन्त्यतिर मलाई केराटोकोनस भनिने एउटा खतरनाक नेत्ररोग भयो, जसले गर्दा दृष्टि धमिलिँदै गएर कहिलेकाहीँ कर्निया, आँखाको बाहिरी पारदर्शी भाग प्रत्यारोपण गर्नुपर्ने भयो। मेरो दृष्टि सुधार नभएको अवस्थामा म कानुनी रूपमा अन्धो नै थिएँ। जब म 42 वर्षको थिएँ, म साउल जस्तै भएँ। आफूमा भर पर्ने, आधा मनले विश्वास गर्ने क्रिस्चियन व्यक्ति थिएँ। तर एक बिहानी मैले एउटा आँखाले पूर्ण रूपमा देख्न नसकेर उठेँ। मेरो आँखाको डाक्टरले भने, तपाईँलाई कर्निया ट्रान्सप्लान्ट गर्न आवश्यक छ। दुईवटा ट्रान्सप्लान्ट गरेपछि मेरो दृष्टिमा अहिले लगभग पूर्ण रूपमा सुधार भएको छ। मैले वर्षौंसम्म के कस्तो स्पष्ट देख्ने कुरालाई गुमाएको थिएँ भन्ने अहिले बुझेँ। सबैभन्दा पहिले म परमेश्वर पितालाई धन्यवाद दिन्छु र उहाँलाई महिमा दिन्छु। तर म ती दुई अङ्गदाताहरूलाई पनि सम्मान गर्छु, जसलाई म हननियाको रूपमा सम्झन्छु। हरेक दिन मैले ऐनामा हेर्दा ती दाताहरूलाई धन्यवाद दिन्छु, जसले मलाई शारीरिक दृष्टिको आशिष दिनुभयो। प्रत्येक दिनको प्रार्थनामा म ती दाताहरूका लागि धन्यवाद दिन्छु र येशूलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा पठाउनु भएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु। येशू र ती दाताहरू दुवैजनाले मलाई उदार प्रकारले प्रेम गर्नुभएको छ। यी आशिषहरूले मलाई ख्रिस्टको अनुसरण गर्ने जीवन बिताउन प्रेरणा दिन्छन्। आमेन। आजको विचार, ख्रिस्टले मलाई देखाउनु भएको दयालु प्रेमको लागि म धन्यवादी छु। प्रार्थना। सार्वभौम परमेश्वर, हरेक दिन तपाईँको अनुग्रह र कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशूको नाउँमा आमेन। आजको लेखक भिक्टर कार्सियोपोलो, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय अङ्गदाताहरू र अङ्ग प्राप्तकर्ताहरूको निम्ति।